भारी बोक्ने संस्था खोल्ने अनि तपाईँको मासिने मधुवाली भन्ने राख्ने, तामाङलाई बेच्दाखेरि आनन्द आउने राजतन्त्र सबै बम्बईमा तपाईँको चाहिँ के को कारणले, शासकको कारणले बेचेको होइन। त्यस कारणले तामाङले बेच्ने पछि तपाईँको बम्बईमा तामाङहरू बेच्थ्यो, त्यसको जिम्मेवारी को, त्यसको क्षतिपूर्ति को दिनुपर्ने?
पीडादायक थियो है,
राजतन्त्र होइन, यसको क्षतिपूर्ति त्यो राजतन्त्र तिर्नुपर्छ।
पीडादायक कथा थियो होइन।
त्यो तामाङनीहरू त बम्बईमा बेच्ने, पिपको असरमा बनाएर भारी बोक्ने, त्यसको क्षतिपूर्ति कसले दिने?
भनेपछि त्यही भएर राजतन्त्र आउँदैन,
आउनु हुँदैन, आउँदैन, आउनु हुँदैन, आयो भने विस्फोटन हुनुपर्छ। राजा भनेको एउटा जातिको एउटा धर्मको नाममा राजा आउने रे भन्ने कुरा सुनेको छु। यदि राजा भनेको साझा हुनुपर्छ, राजाको धर्म हुँदैन। राजा हिन्दू धर्मको राजा हुन सक्दैन, बुद्धिस्ट धर्मको राजा हुन सक्दैन। त्यो त एउटा धर्मको राजा भनेपछि हिन्दूहरूले राजा ल्याउँछु भन्ने राखेकोमा त्यो विडम्बना हो। अब कहाँको हिन्दूको पनि राजा हुन्छ र? धर्मको धर्मगुरु हुन्छ, हिन्दूको राजा हुँदैन। त्यस कारणले बरु तपाईँले धर्मै छोडेर भन्नुपर्दा यदि राज्य कसो हुनुपर्छ भन्दाखेरि बरु बुद्धको राज्य हुनुपर्ने, यहाँ बुद्धिस्ट राज्य चाहिँ हुनुपर्ने हो।
बुद्धिस्ट राष्ट्र
किन भन्दा बुद्ध जन्मेको देश हो नि। त्यस कारणले तपाईँलाई यो हिन्दूको राजा हुने, धर्मनिरपेक्ष हुने भन्ने सवालमा मलाई
धर्म होइन, हिन्दू राज्य हुने
हिन्दू राज्य हुने, धर्मनिरपेक्ष हुने भन्ने सवाल हुनु हुँदैन भन्ने सवालमा नितान्तै अब यो संवैधानिक कुरा होइन, असंवैधानिक तरिकाले बहस गरिरहेको छ।
नहुने, धर्मनिरपेक्ष चाहिँ नहुने।
यस कारणले यस्ता पञ्चायतकालमा तपाईँलाई कुरो गरौँ, हामीले राजाको विरोध गर्यो भने सबै जेल जाने अवस्था थियो नि, त्यस्तो फेरि ल्याउने यहाँ बा तपाईँलाई कस्तो थियो?
कस्तो थियो त्यो अवस्था बताइदिनु न।
म साई नेपाली सेनामा जारी खान्थेँ, त्यहाँका तामाङहरूलाई पिप घोसारामा भर्ती गर्दो रहेछ। मलाई शम्भुराम भण्डारीले कर्णेलले जमदार फुली लाएर नदिकन रामबहादुर सुब्दार सिभिल ड्रेसमा बस्ने रामबहादुर सुब्दार लगाइदेऊ त्यसलाई भनेर मलाई फुली लगाएको। किनभने त्यो शम्भुराम भण्डारी चाहिँ बाहुन भएको कारणले मेरो कान नछुने यस्ता अवस्थाका तामाङले त्यति मान अपमान गर्ने मेरो जीवनमा भोगेको छु।
ए
दमाई कामी त तपाईँको छेउमै आउनु दिँदैन थियो, ओ परबाट भात थापेर खानुपर्ने थियो।
दलितलाई,
पल्टनभित्रमा दलितहरूलाई
ए दलितहरूलाई साई नेपाली सेनामा त्यो थियो।
मा त्यो साई नेपाली सेनामा त्यस्तो अवस्थामा त्यो दलितहरूलाई भनेपछि यस्तो प्रजातन्त्रमा न अहिले दलितलाई भान्चालक छ, न तामाङलाई त्यो अपमान छ। यस्तो प्रजातन्त्रमा फेरि राजा ल्याउनु पर्छ भनेपछि त मेरो घरको भदौको राँगा जस्तोहरूले भन्ने हो।
ए
त्यो भदौको राँगालाई सम्मै हरियो घाँस देख्छ नि त, हरियो घाँस भयो त्यसलाई पुग्यो अब भदौको राँगालाई त अरू केही चाहिँदैन भदौको राँगा। त्यस्तो अवस्थामा राजतन्त्र आउने त कल्पनै गर्नु हुँदैन,
हिन्दू राज्य र राजतन्त्र आउँदैन त्यसो भने,
आउनु पनि हुँदैन, आउँदै पनि आउँदैन, हे आउँदै आउँदैन नि तपाईँ कसरी आउँछ त्यो?
आयो भने नि फेरि
गएको अब तपाईँको मसान घाटमा पुगेका राजा फेरि बिम्जिन्छ र मरिसकेको पनि कहीँ बिम्जिन्छ, सम्भवै नभएको कुरा यो।
तर ल्याउने भनेर तम्सिराखेको छ नि त, देख्नु भएन
होइन, ल्याउने भनेको त तपाईँलाई यहाँ 3 करोड जनसङ्ख्या भएकोमा 15,000 उफेर राजतन्त्र ल्याउने हो भने त भोलि तपाईँको 15,000 उफायो भने म 1 लाख उपार्छु, म राजा हुन्छ त। अब बुद्धि राजा सिंहबहादुर तामाङ हुने भनेर मैले घोषणा गर्ला, 1 लाखले यहाँ उफ्रिँदाखेरि हुने कुरा हो र? सम्भावनै नहुने कुरा, गर्नै नहुने कुरा यो, त्यो संविधानको विरोधीहरू यो, यसलाई सबै राजतन्त्र राजा ल्याउनु पर्छ भन्नेहरूलाई पञ्चायतकालमा जे सजाय दिन्थ्यो हामीलाई त्यस्तै सजाय दिनुपर्छ यिनलाई।
त्यो भनेको देशद्रोही।
देशद्रोहीको मुद्दा लाउनुपर्छ त्यसलाई, त्यसलाई तपाईँको देश निकाल गर्नुपर्छ त्यसलाई। हिजो त तामाङहरूलाई धर्म, भाषा, लिपि, संस्कार, संस्कृतिलाई पढ्न नदिएर बन्देज गर्ने, फेरि यो तपाईँको प्रजातन्त्रमा सबै फुल्ने अधिकार पायो नि, सिंहबहादुर तामाङले बोल्ने अधिकार पायो। तामाङ भाषामा के हिजो पढ्ने अधिकार थियो राजाको पालामा?
थिएन।
कहाँ थियो त? 2047 सालको संविधानमा का उल्लेख गरेर आयो सबैको जनजातिको भाषा अध्ययन अध्यापन गर्न सक्छ भनेर। तर 72 सालको संविधानमा के आयो? फेरि कानुन बमोजिम भनेर आयो। 8 वर्ष अल्मलाएर बल्ल बल्ल कानुन बनाएपछि तामाङको भाषा राष्ट्रिय कामकाजको भाषा लैजान सक्छ भनेर तपाईँको 2080 साल कार्तिकको 23 गते घोषणा गरेको त हो। 8 वर्ष त संविधान आएर 8 वर्ष लगायो कानुन बनाउन लागि। त्यहाँको जनजातिको पहुँच नपुगिकन 8 वर्ष पछाडि बल्ल बल्ल तामाङको भाषा सरकारी कामकाजको भाषा बनाउने भनेर आयो।
भनिसकेपछि राजाको पालामा त्यो पढ्नु पाइन्थेन
पढ्ने होइन, त्यो पढ्ने त कुरै नगर न। तामाङले यस्तो दुई चार ठाउँमा कहीँ बोल्यो भने गाई खाने कुरो भनेर लगेर थुन्थ्यो।
तामाङ भाषा बोल्दा।
तामाङ भाषा बोल्दा गाई खाने कुरो यो किन बोलेको यस्तो भनेर खबरदारी गर्थ्यो राजाको पालामा।
राजाको पालामा यस्तो थियो है।
भनेपछि हिजो पञ्चायतका हिजोको राणाकालमा त्योभन्दा पहिलो पालामा के थियो के सबै तामाङलाई त पिपो घोसेर बनाएर मासिनी मध्यवाल राखेर राखिएको जात हो नि यो त।
फेरि अनि त्यसो हो भने त तपाईँहरूको तामाङहरू नै राजा ल्याउनुपर्छ भनेर लागि पऱ्यो।
होइन, त्यो त तपाईँको त्यो त तपाईँको बम्बई लागि भने भदौको राँगा जस्ता हुन् तिनका चेतना नखुलिएका होइन। पशुले के गर्छ? पशुलाई थाहा हुन्छ त? उसको पशुले त के गर्ने के नगर्ने भन्ने थाहा हुँदैन। तामाङहरू अहिले राजा ल्याउनु पर्छ भन्ने तामाङहरू त्यो चाहिँ तपाईँको पशु नै हो भन्छु म। पशु सरा हो। पिपो घोसेर बनाएर दास बनाउने, मास्दाखेरि मासिने मधुवाल भनेर कानुन बनाउने, फेरि त्यो तामाङलाई राजा चाहिन्छ भनेपछि त्यो भदौको राँगो होइन, त्यो पशु होइन। त्यो पशुभन्दा माथि उठ्नै नसकेको तामाङहरू त्यो।
किन चाहिएको त त्यसो भने तामाङलाई राजा?
तामाङले राजा होइन दुई चारजना तपाईँले कति जान्छ अब भनौँ न 5 जना मैले यसो 5-10 जना तामाङ उठ्यो होला, 100 जना त तपाईँसँग यहाँ तपाईँको 16,000 तामाङ भएको ठाउँमा तपाईँको 2,000 तामाङले राजा चाहिन्छ भन्ने त त्यो त जान्छ नि। त्यो 2,000 त अब भोलिमा कहीँ जाला, कोही काङ्ग्रेसमा चाहिन्छ भनेर हिँड्छ, कोही काङ्ग्रेसमा हिँड्ला, कोही एमाले हिँड्ला, कोही राजावादीसँग लाग्ला, 2-4 हजार तामाङ होला। त्यो त्यसमा केही ठुलो कुरो होइन।
भनिसकेपछि तपाईँको भित्री अन्तर्दृष्टिले भन्छ राजा र हिन्दू राज्य आउँदैन
आउनै दिनु हुँदैन। यत्रो बलिदान दिएर आगो माओवादीले मेरो भाइलाई शहीद बनायो माओवादीले।
माओवादीले।
तर माओवादीले मेरो भाइलाई लगेर बाँडेर कुट्दा मार्दाखेरि म चुपचाप रह्यो। किन चुपचाप रह्यो भन्दा ठिकै छ नि त, अब प्रजातन्त्र आउने भएपछि मेरो भाइले तैँले झुकाएर मारिहाल्यो, उसले स्वीकार्यो, अब गल्ती गर्यो होला होइन, माओवादीले अब गल्ती गरे, म त तपाईँको माओवादीको आस्थावान थियो नि, तर भाइलाई त लगेर मारे। मार्दा पनि माओवादीको विरुद्ध मैले एक शब्द बोलेन। किन बोलेन भन्दा ठिक छ मेरो भाइले एउटा शहीद भए तापनि यो देशमा प्रजातन्त्र आउँछ भने मैले बोल्नु आवश्यकता छैन भनेर बोलेन। किन भन्दा हिजो पञ्चायतकालको देख्यो नि हामीले, शाही नेपाली सेना जस्तोमा जातिको भातिको कुरो थियो, त्यहाँ तपाईँको राणाहरू मात्रै चिप हुने कुरा थियो होइन, अरू जातको त तपाईँको चाहिँ तामाङलाई त भनौँ पिपो कसर आउ कुरो नगर्नु न तपाईँलाई। कालीबहादुर पल्टन गुरुङलाई, पुरानो गोरख पल्टन मगरलाई, तामाङलाई त पिपो कसर थियो नि त भारी बोक्ने, भारी बोक्ने संस्था। एक भारी दाउरा राजाको घरमा कालो दौरो सुरुवाल तपाईँको सुरुवाल लगाएर लैजाने, रानीबाटबाट दाउरा लैजानै पर्ने तामाङले, तामाङले ल्याएको भात खुवाउनु पर्ने जर्नल कर्नलले, मन्त्रीहरूको क्वार्टरमा तामाङले भारी बोकेको दाउरा बोकेको भरमा तपाईँको चाहिँ यहाँको मन्त्री त्यतिखेर शासकहरूले भात पकाएर खान्थे राजाको पालामा।
राजाको पालामा यो पञ्चायत व्यवस्थामा थियो यस्तो।
पञ्चायती व्यवस्था थियो। अहिले त्यो पिपो गोर्खालाई बन्दोबस्ती पल्टन भनेर राखेको छ, पिपो गोर्खा हटाएर बन्दोबस्ती। त्यस्तो यस्तो व्यवस्था फेरि आउनुपर्छ, राजालाई त्यस्तो राजालाई फेरि ल्याउनुपर्छ भन्नेपछि त यो अचम्मको कुरा, सुन्नै नसक्ने कुरा, यो सुन्नै हुँदैन। राजा ल्याउने भन्ने त कल्पनै गर्नु हुँदैन।
भनेपछि राजाको समयमा एकदमै गाह्रो थियो,
गाह्रो तपाईँले कुनले पढ्न पाएको त? तामाङहरूको घर घरमा पढ्ने अधिकार भनेको तपाईँको बौद्ध आएपछि तामाङको घरमा यसरी गयो होला।
त्योभन्दा अगाडि थिएन।
के त तपाईँको त्यो पढ्न बन्दै थियो नि त, कहाँ भयो तपाईँ पढ्ने?
कहाँ तपाईँको त्यसरी तामाङलाई तपाईँको अघि भन्यो पिपको छ र दास स्वीकारेर बस्नुपर्ने जात
अनि के भन्छ, इनकेस त्यस्तो पढ्यो भने चाहिँ के गर्थ्यो त? पढ्यो भने लेख्यो भने
होइन। त्यस्ता तपाईँको तामाङ भाषाबाट भनौँ न, अब हामी तामाङ जातिहरू त त्यो बौद्ध नाइचलमा आफ्नो भाषामा बोल्थे। अब नेपालीमा पढ्दा हामी बुझ्दैन थिए होइन, नबुझेपछि हामी सबै नै 5 क्लासभन्दा माथि पढाउन सक्ने नै भएन। अब हामीले के भयो भने अब नानीहरूलाई हप्काउँथे, ए तामाङ भाषा बोल्नु दिँदैन थियो स्कुलमा, स्कुलमा बोल्नु नदिएपछि तपाईँ पस्पेन दिन्थे। नेपालीमा प्रश्न अब क भन्नु नजाने का भन्थ्यो तामाङले होइन, का खा घा घा यस्तो शब्द आउँथ्यो तामाङको टर्न होइन। त्यो यो भोटेको कुरा भनेर उसलाई अपमान गर्थे। अपमान गरेपछि त्यो नानीहरू प्रायः जसो स्कुलमाबाट नै त 5 कक्षाभन्दा माथि जानै सक्दैन थिए, नेपाली भाषा लेख्नै नसक्ने अवस्था थिए। अहिले प्रजातन्त्र आएपछिका तपाईँसँग खुल्ला भयो। खुल्ला भएपछि तपाईँको धेरैले तपाईँको घर घरमै अब अहिले तपाईँसँग रोड पुग्यो। पहिला तपाईँको चाहिँ राजाको पालामा, अहिले त राजाको पाला राम्रो थियो, बनेपामा आएर नुन लगेर जानु पर्थ्यो।
कहाँबाट?
बनेपामा आएर रामेछापबाट आएर बनेपाबाट नुन लगेर बोकेर जानु पर्थ्यो।
ए तपाईँहरूले
त हामीले मैले बोकेको छु, अहिले बनेपाबाट नुन लगेर रामेछाप गएको छु हामी।
बनेपाबाट
भनेपछि राजाको पालामा अहिले तपाईँको घर घरमा नुन गएको छ, घर घरमा मोबाइल छ, संसार घर घरमा रोड पुगेको छ।
राजाको पालामा
ठिक छ, एउटा दुईटा नेताहरूले भ्रष्टाचार होइन, भ्रष्टाचार गरेको होला अथवा अनैतिक तर्फमा उसको क्रियाकलाप राम्रो नभएको कारणले अलिकति तल चाहिँ हुनुपर्ने जति नभएको हो।
भ्रष्टाचार गरे, तर राजाको पालामा धेरै राम्रो थियो भनेर राजावादीले फुक्छ नि त, फेरि राम्रो थियो।
ए त्यो त्यसको उसको लागि थियो नि त, त्यो भरौटेको लागि त थिएन, वरिपरि बस्नुको लागि त थियो नि त नि, राम्रो थिएन। राजाको वरिपरि बस्नेहरूलाई त सबै मन्त्री हुन्थ्यो, सांसद हुन्थ्यो, अर्कोलाई ए त दलित होस्, त तामाङ होस्, तैँले पढ्न पाएन तर जातिको कुरा नगर भनेर दबाउन पाउँथ्यो। त्यो त उसको पालामा त राजाको पालामा वरिपरि बस्ने त ठुलै थियो नि त।
वरिपरि बस्ने हुक्के चम्चे धुपौरे,
ए हुके चम्चे तपाईँको छाते भन्नेहरू थियो होइन, त्यो छाते चम्चे हुके होइन, जुत्ता मोल दिने, अहिले तपाईँको जुत्ता उठाइदिने, त्यसको लागि त मालै थियो होला नि, माल थियो माल।
तर जनताको लागि थिएन।
जनताको लागि त के थियो नि त? तपाईँले कुरा गर्दा साई नेपाली सेना जस्तो ठाउँमा, मैले पटक पटक भने साई नेपाली सेना जस्तो ठाउँमा जातिको कुरा ठुलो चल्थे। उदाहरणको लागि तपाईँको दमाई कामी भन्नेलाई भान्सामा नो इन्ट्री, कोही आउनु दिँदैन थियो, ओ परबाट भात थापेर खानु पर्थ्यो। अहिले त के दलितहरूलाई कामी दमाई भन्नु पाउँछ अहिले? को कामी को दमाई को सार्की? अहिले सब आर्मीभित्र सम्य गम्य भएको, सबैले एउटै आर्मी भएको छ। पर त्यो आर्मी थिएन नि त्यतिखेर, तपाईँको राजाको आर्मी थिए। राजाको आर्मी त के हो, जातिको कुरो गर्थ्यो, धर्मको कुरो गर्थ्यो। प्रत्येक पल्टनमा बाहुनहरू अहिले पनि प्रत्येक पल्टनमा चाहिँ हलदारको दरबन्दी, सुबदारको दरबन्दी, जमदारको दरबन्दी छ। हिन्दू धर्मको पूजा गर्छ, मन्दिर राखेर पूजा गर्ने अहिले पनि छ। त्यो दरबन्दी कायम थियो। अहिले त्यो दरबन्दी कायम भएको दरबन्दी छँदैछ। त्यस कारणले बाहुनहरूको लागि एउटा जातिको लागि चाहिँ नितान्तै राम्रो थियो। बाहुनहरूको लागि त राम्रो थियो, नितान्तै राम्रो, अति राम्रो। त्यो बाहुनहरू फेरि अहिले सलमा लागेको छ। त्यस कारण फेरि जनजातिहरू, त्यसमा तपाईँको अब अलिअलि जनजातिहरू लागि परेको छ। चुहेको खाना पल्किएकोहरू, तपाईँको चाहिँ तल भुइँतिर खसेको टिपेर खानेका पल्किएकोहरू त अहिले पनि लागि परेको छ नि जनजातिहरू होइन। अरे गुरुङै लागेको छ अहिले सहयोग बा जजमान गुरुङ लाज घिन केही छैन।
जजमान गुरुङ,
जजमान गुरुङ नै अहिले तपाईँको आन्दोलनका के अरे सहयोग बा राजा ल्याउनेमा त्यो जतिको मान्छे फडा मान्छे त संसारमा रहन्छ। मलाई राम्रै मान्छे हो क्यार भनेको थियो त है, त्यो जतिको फडा मान्छे संसारमा छँदै छैन।
जजमान गुरुङ है
आज गुरुङ, मगर, राई, लिम्बू सबैले दबाउनुको निम्ति ऊ सहयोग बन्ने, हिन्दू राजा चाहिने।
हो।
कहिले त्यो बुद्ध जन्मेको देशमा बुद्धिस्ट राजा चाहिन्छ या बुद्ध धर्मको देश हुनुपर्छ कहिले भन्छ त्यसले? त्यो अवसरवादी थियो। हिजो कुलपति भएको, अहिले के पुगेन र अहिले राजा अहिले पहिले पनि बनाइदियो काङ्ग्रेसले, एमाले तपाईँको चाहिँ होइन कुलपति पनि बनाइदियो नि तपाईँको चाहिँ यो प्रज्ञा प्रतिष्ठानको। त्यसले नपुगेर अहिले के गर्न थाल्यो भन्दा अब राजा चाहिन्छ भनिदियो।
यसैले राजाको कल्पना गर्नु, यसको नाम पनि लिनु हुँदैन। तपाईँले बुद्धले भनेको छ कि राम्रो मान्छेको मात्रै राम्रो वचन मात्रै सुन्नुपर्छ, नत्र सुन्नै हुँदैन भन्छ नि बुद्धले। राम्रो मात्रै सङ्गत। राजा ल्याउने त कल्पनै गर्नु हुँदैन, त्यो सुन्नै हुँदैन। मैले कहिलेकाहीँ राजा ल्याउनेको यो आन्दोलनको यसो हेर्दा मैले तुरन्तै त्यो मोबाइल बन्द गरिहाल्छु। मेरो काम त्यो राजाको अनुहार हेर्ने मेरो काम होइन।
भनेपछि राजा एकदमै नराम्रो थियो,
होइन, राजा व्यक्तिगतमा राम्रो होला, त्यो संस्थामा गर्ने जुन गतिविधि थियो नि, जनताले गर्ने व्यवहार बिल्कुल मानवीय थिएन, पशु सरह व्यवहार गर्थे।
जनतालाई गर्ने व्यवहार।
मलाई तपाईँसँग जिन्दगीमा जमदार फुली लाउँदाखेरि शम्भुराम भण्डारीले नलाइदिने, म पेन्सन पाएको छु, मेरो नाममा तकमा 10 वर्षको तकमा धरी लेखपढ गरेको छैन, मैले 10 वर्ष तकमा धरी पाएको छैन भनेपछि त कस्तो संस्था थियो त त्यो।
कति सालको कुरा यो?
यो त हिजो म त 50 सालमा निस्केको होइन, 50 सालमा भन्दा त पहिला त तपाईँको बहुदल आएर पनि 46 साल बहुदल आएर पनि अलिकति गडबडै थियो होइन। त त्योभन्दा पहिला त तपाईँको 32-33 सालमा त त्यो त कुरो गरेर साथी भन्ने क्रोधै थियो नि।
भनेपछि
राजतन्त्रमा त संवैधानिक राजतन्त्रमा पनि राम्रो थिएन, उनीहरूको तपाईँ हलिमली उनीहरूकै हुन्थ्यो होइन। अहिले तपाईँलाई गणतन्त्रमा चाहिँ अब करिब करिब होला दुई चारजना नेताहरूले गल्ती गरेको छ, भ्रष्टाचार गरेको छ,